पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको 10 दिने चीन भ्रमणले नेपाली वाम राजनीतिमा तरंग ल्याएको छ। चिनिया नेताहरूले उनलाई वाम एकताको मियोका रूपमा सम्मान जनाएसँगै भण्डारी एमालेको नेतृत्वमा फर्कन सक्ने अड्कलले तातो बहस निम्त्याएको छ। चीनको उच्च सत्कार, राजनैतिक सन्देश र भण्डारीको आकांक्षाले पार्टीभित्र शक्ति सङ्घर्ष चर्किने देखिएको छ। चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेतादेखि उपराष्ट्रपतिसम्मसँगको भेटमा भण्डारीले स्पष्ट रूपमा आफूलाई पार्टी नेतृत्वको भूमिकामा प्रस्तुत गरेकी थिइन्। चिनिया अधिकारीहरूले पनि वाम एकताको विषयमा कुरा गर्दै नेपालका वामपन्थी दलहरूलाई पुनः एकताबद्ध गर्न सक्ने मध्यस्थको रूपमा भण्डारीप्रति सन्देहभन्दा विश्वास प्रकट गरेका थिए। यो भ्रमण त्यस्तो समयमा सम्पन्न भयो जतिबेला भण्डारीलाई एमालेको औपचारिक राजनीतिमा फर्काउने कि होइन भन्ने विषयमा पार्टीभित्र बहस चलिरहेको छ। पूर्व राष्ट्रपति भण्डारी एमालेमा फर्कन चाहन्छन्, तर केवल फर्कन मात्र होइन, नेतृत्व लिने आकांक्षा पनि बोकेकी छन् भन्ने निकट नेताहरूको दावी छ। पार्टी उपाध्यक्षको तहबाट सिँढी चढेर राष्ट्रपतिमा पुगेकी भण्डारीको अबको लक्ष्य कार्यकारी प्रधानमन्त्री बन्ने हो भन्ने आन्तरिक चर्चा एमाले र अन्य वाम दलहरूबीच बढेको छ। त्यही आकांक्षा बोकेर उनी चीन भ्रमणमा गएकी र उत्तरी छिमेकीको समर्थनसहित फर्किएकी बुझाइ पार्टीभित्र फैलिएको छ। चिनिया पक्षले यसपटक नेपालमा स्थायित्वका लागि वामपन्थी दलहरूबीच गहिरो ध्रुवीकरण आवश्यक भएको सन्देश दिएको स्पष्ट देखिन्छ। विशेषतः नेकपा एमाले, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीबीच पुनः सहकार्य हुनुपर्नेमा चिनिया जोड रहेको छ। भण्डारीको भ्रमणमा यिनै विषयहरू गम्भीरतापूर्वक उठाइएका थिए। चीनले पूर्व राष्ट्रपति भण्डारीलाई वाम दलहरूको संयोजक पात्रको रूपमा हेरेको बुझिन्छ। चिनिया नेताहरूको बुझाइमा नेपाली वामपन्थी राजनीतिमा उत्पन्न भएको अस्थिरता समाधान गर्ने एक सम्भावित विकल्प विद्यादेवी भण्डारी हुन्, जसले विचार, पृष्ठभूमि र पूर्व पदको हैसियतका कारण यो भूमिका वहन गर्न सक्छिन्। यो राजनैतिक सन्देशको गहिरो सन्दर्भ एमालेको आन्तरिक अवस्थासँग जोडिएको छ। अध्यक्ष केपी शर्मा ओली 11औं महाधिवेशनबाट फेरि नेतृत्व लिन उत्सुक छन्। उपाध्यक्ष विष्णु पौडेलदेखि महासचिव शङ्कर पोखरेलसम्मका नेताहरू ओलीको विकल्प नभएको ठोकुवा गरिरहेका छन्। तर पूर्व राष्ट्रपति भण्डारीले भने आफू नेतृत्वमा आउने खाका बनाउने रणनीति अघि बढाएकी देखिन्छ। उनले अहिले एमालेका प्रदेश स्तरीय भेटघाट मार्फत पार्टीको पुरानो पंक्तिसँग सम्बन्ध पुनर्स्थापना गरिरहेकी छन्। ती भेटघाटले उनलाई केवल सामाजिक सञ्जालमा सक्रिय बनाएको छैन, भित्री संरचनामा पनि प्रभावशाली नेतृत्वको रूपमा पुनर्स्थापित गर्ने आधार तयार गरेको देखिन्छ। भण्डारीको वाम राजनीतिमा सक्रियता विगतको राष्ट्रपतिकालमा देखिएको चिनिया सम्बन्धकै निरन्तरताको रूपमा बुझ्न सकिन्छ। उनको राष्ट्रपतिकालमा चीनसँग द्विपक्षीय सम्बन्ध गहिरो बन्यो। कोभिड महामारीका बेला चिनिया राष्ट्रपति सी जिनपिङसँगको टेलिफोन संवाद, राजकीय भ्रमण आदान प्रदान र उच्चस्तरीय समन्वयमा भण्डारीले देखाएको सक्रियताले चिनिया नेतृत्वलाई उनीप्रति आकर्षित गराएको थियो। यही सम्बन्धलाई चीनले अहिले राजनैतिक लाभमा परिणत गर्न खोजेको अनुमान लगाउन कठिन छैन। विशेषतः 2074 सालको निर्वाचनपछि बनेको नेकपा एकता र दुई तिहाई वामपन्थी सरकारमा चिनिया समर्थन रहनु, त्यसपछि पार्टी फुट्दा चिनिया राजदूत हौ याङछीले तिनै वाम नेताहरूको घर घरमै पुगेर एकता जोगाउने प्रयास गर्नु अनि भण्डारी त्यसमा समन्वयकारी भूमिका खेल्नु, यी सम्पूर्ण घटनाले चीनको आँखामा उनी वाम एकताको भरपर्दो पात्र बन्ने आधार बनेको देखिन्छ। तर यो सबै प्रक्रिया सरल छैन। एमाले भित्र ओलीको एकछत्र नेतृत्व अझै कायम छ। उनले दशकदेखि पार्टी हाँकिरहेका छन् र शक्तिशाली रणनीतिक खेलाडीका रूपमा चिनिन्छन्। भण्डारीको आकांक्षाले ओलीसँगको सिधा प्रतिस्पर्धा सिर्जना गर्ने निश्चित छ। ओलीले सजिलै नेतृत्व हस्तान्तरण गर्ने सम्भावना नरहेको स्पष्ट संकेत उनले पछिल्ला अभिव्यक्तिमा दिइसकेका छन्। यसले गर्दा पार्टीभित्र द्वन्द्व बढ्ने, गुटबन्दी तीव्र हुने र आगामी महाधिवेशनमा नेतृत्वको लागि आन्तरिक टकराव उत्कर्षमा पुग्ने सम्भावना देखिन्छ। भण्डारी एमाले नेतृत्वमा प्रवेश गर्छिन् भन्ने ओली भण्डारी बीचको शक्ति सङ्घर्ष अपरिहार्य बन्नेछ। चीनले यसपटक दिएको अर्को सन्देश भनेको नेपालमा वाम दलबीच पुनः सहकार्य गर्नुपर्ने आवश्यकता हो। विशेषतः माओवादी केन्द्र र नेकपा यससँग एमालेको चुनावी तालमेल वा एकता सम्भव होस् भन्ने चिनिया रुचि देखिन्छ। तर यहाँ पनि समस्या छ। पुष्पकमल दाहाल र माधव नेपालले ओलीलाई विश्वास गर्न सक्दैनन्। विगतमा बारम्बार धोका पाएको अनुभव उनीहरूले खुला रूपमा सार्वजनिक गरेका छन्। यही कारण उनीहरूका लागि ओलीभन्दा भण्डारी सहज र सम्भावित संयोजक पात्र हुन् भन्ने बुझाइ बनिरहेको छ। उनीहरूले आफै नेतृत्व नगरे पनि एमाले भित्र भण्डारीको प्रवेशले अन्तर्विरोध सिर्जना गर्नेछ र त्यो अन्तर्विरोधले वाम गठबन्धनका लागि नयाँ खाका बनाउन सहयोग पुर्याउने विश्वास उनीहरूमा देखिन्छ। भण्डारीको चिनिया भ्रमण यिनै राजनैतिक समीकरणहरूसँग जोडिएको रहस्यपूर्ण कूटनैतिक कदम पनि हो। उनले आफू निकट नेताहरूसँग माओवादीसँग तत्काल एकता सम्भव नभए पनि नेकपा यससँग चाँडै एकता गर्नुपर्ने बताएकी छन्।
त्यही आधारमा उनी वाम गठबन्धनको रोडम्याप बनाउने तयारीमा देखिन्छन्। यदि चीनले दिएको सन्देशलाई उनले पार्टी प्रवेश र नेतृत्वमा आउने सिँढीका रूपमा प्रयोग गरिन् भने नेपाली वाम राजनीतिमा पुनः ठूलो पुनर्संरचना हुन सक्छ। यो सबैबीच मूल प्रश्न रहन्छ, के भण्डारी साँच्चीकै एमाले नेतृत्वमा आउन सक्छिन्? के ओली त्यो नेतृत्व सजिलै छोड्छन्? अनि के चीनले चाहे जस्तै नेपाली वाम दलहरू पुनः एकजुट हुन सक्छन्? यी प्रश्नहरूको उत्तर समयसँगै खुल्नेछ।